म एकदमै भाग्यमानी हो, सिद्ध पराजुको दर्शन पाएको छु। बयान गर्ने मेरो कुनै पनि शब्द छैन। अबे डला my lord. के हो यो राजा? So hey guys, welcome back my new episode. के छ खबर? सन्चै आरामै हुनुहुन्छ? I hope सबैजना आरामै हुनुहुन्छ। सो आजको भिडियो एकदम स्पेसल छ। आज चाहिँ म आइपुगेको छु लुकुरबन खोला एन्ड थुलबनमा। आजको भिडियो सुरुवात थुलबनदेखि एन्ड आज एकदमै स्पेसल ठाउँमा जाँदैछौँ। सो त्यो ठाउँ मलाई खासै अनुभव चाहिँ छैन। यहाँ हाम्रो सन्तोष बाबु हुनुहुन्छ, उहाँलाई एकदमै राम्रोसँग अनुभव छ। सो सन्तोष बाबु, हामी कहाँ जाँदैछौँ ल भनिदिने त हाम्रो अडियन्सलाई।
हामी अहिले के अरे टाढैको यात्रा हो। हामी चाहिँ अब यहाँबाट झारसारी गइन्छ, झारसारीबाट धाराखाल, धाराखालबाट पनाथरी, पनाथरीबाट खाँबे, खाँबेबाट लास्टमा सिद्धबारी।
ल लास्ट तक होइन?
हजुर।
सो हाम्रो अन्तिम गन्तव्य चाहिँ सिद्धबारीको छ। खासै अनुभव छैन यो बाटो चाहिँ मलाई साथ दिनुभएको छ हाम्रो दुई तिनजना साथी हुनुहुन्छ। एकजना साथी, हेलो, यहाँले हामीलाई साथ दिँदै हुनुहुन्छ हाम्रो यात्रामा र हाम्रो सन्तोष बाबुले हाम्रो यात्रामा साथ दिँदै हुनुहुन्छ। र सिद्धबारी अति राम्रो ठाउँ छ अरे, त्यो ठाउँमा गएर एक्सप्लोर गर्नेछौँ हामी। भिडियोको सुरुवात हाम्रो ठ्याक्क थुलबन र पारीतिर फलामखानी पर्छ, त्यो गहिरामा चाहिँ फलामखानी। यहाँ टोटल वन छ, एकदमै ठुलो वन, यसलाई एकदमै मानिएको वन हो यो चाहिँ लुकुरबन, झारसारी एन्ड थुलबन होइन। यो चाहिँ यता थुलबनको गाउँ एकदमै राम्रो छ र मसँग मेरो भाइ पनि छ, प्राय भिडियोहरूमा देखिसक्नुभयो होला भाइलाई चाहिँ। सो अब सुइकिनेछौँ हामी, एकदमै रमाइलो गर्दै जानेछौँ र तपाईँहरूलाई पनि एकदमै नयाँ नयाँ एडभेन्चर प्लेसहरू देखाउँदै देखाउँदै जानेछौँ है त। सो गाइस, यति बेला थुलबनदेखि माथि झारसारीमा आइपुगेका छौँ। अब हाम्रो यात्रा जङ्गलभित्र हुनेछ। अब यहाँभन्दा अगाडि कुन ठाउँ रे?
धाराखाल, धाराखाल।
त्यस पछाडि पनेराथरी, त्यस पछाडि माथि खाँबे, त्यस पछाडि माथि ठ्याक्कै सिद्धबारी लास्ट।
ल। ल हो, ल अब हाम्रो यात्रा जङ्गलभित्र हुनेछ है। सो गाइस, अब यात्रा हाम्रो जङ्गलभित्र हुनेछ, रमाइलो हुनेछ, शीतलो र चिसो यात्रा हुनेछ, मिठो रमाइलो हुन्छ। ल लागेकै छौँ, हिँडेकै छौँ।
सुन्दर जङ्गलतिर।
हामीले अहिले चाहिँ पानी सानी पनि लिएर हिँडेका छौँ होइन, स्पिकरहरू ड्याक स्याक बजाएर मजाले इन्जोयमेन्ट गर्दै अनि रमाइलो हुनेछ है। सो फाइनली गाइस, यति बेला हामी धाराखालमा आइसकेका छौँ। यहाँ चाहिँ अति नै राम्रो आलु र स्याउको खेती रहेछ। चेक the out, यिनी सबै स्याउको बुट्टाहरू हुन्, देख्न सकिन्छ मजाले। ल आलु पनि एकदमै बाकुलो रहेछ। अब यतातिर माथि घर पनि रहेछ। सो अब हामी यहाँभन्दा पनि माथि लाग्ने हो।
यो पारीतिर देखिने गर्छ लुकुरबन किरी, त्यो फलामखानी र वारीको ठाउँ।
त्यो होइन किरी होइन, त्यो चाहिँ गाउँ किरीको।
हजुर,
वाउ, किरी गाउँ।
त्यो पारी फलामखानी।
अब फलामखानी त अब सानो देखिया छ क्या, खासै देखिएन होइन।
हजुर।
मजाको लसुन खेतीहरू पनि रहेछ, स्याउ त कटियो कति। वाउ, जाने बाटो चाहिँ खतरनाक रहेछ। यहाँदेखि हामी गइन्छ चढेर एक एक पाउली। अब यहाँबाट तलतिर हो, गाह्रो छ जङ्गलको यात्रा। सो ढालाखालको अलि माथि हामीलाई एउटा एकदमै युनिक घर भेटिएको छ, जस्तै अब तपाईँलाई म देखाउन गइरहेको छु। चेक this out, सबैभन्दा पर ढुङ्गे घर, अनि त्यसपछि चेत्रोको घर, अनि यता चाहिँ यो चाहिँ रहेको छ बोक्राको घर, मतलब कि यो रुखको बोक्राको होइन, तासिएर बोक्रा निकालेर बनाएको घर, र उतातिर रहेको छ फल्लेको। सो अमेजिङ, अति नै युनिक घर रहेछ। चारवटा यहाँ घर छ र चारवटामै डिफ्रेन्ट डिफ्रेन्ट गोठ पनि भन्छ, र एउटा चाहिँ मेन ढुङ्गे घर र साथमा गोठहरू छन् तिनवटा लगातारै। त्यसमा प्रत्येक घरमा छानो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट छ, जस्तै चेत्रो अनि बोक्रा र फल्ले। So amazing. So finally guys, यति बेला हामी चाहिँ खाबे आइपुगेका छौँ। खाबेमा चाहिँ हामीलाई भेडा गोठ देख्न मिल्यो। एकदमै बवाल बवालका भोटे कुकुरहरू पनि छन्। टोक्छ कि टोक्दैन त्यो त हेरौँ।
र थुप्रै भेडाहरू पनि छन्। सो अब हेर्छौँ के रिस्पोन्स हुन्छ कुकुरहरूको। हल्का डर त लागिरहेछ है। ल जाम बिस्तारै है। अब डर my lord, एउटा पनि आयो भने काम सकाप हो फेरि।
झन् भेडा
यहाँ चाहिँ निकै खतरनाक साँडहरू पनि रहेछ। आमामामा, एउटा साँड यो छ यहाँ। ओइ ओइ, के हो यो राजा?
खै साँड कहाँ छ भन्नु?
साँड छोप्ने भनेको त यहाँ कराउन नि। यसको चाहिँ हामीले फोटो खिच्नको लागि यसलाई अलिकति कष्ट दिएका छौँ। सो अहिले चाहिँ म साँड देवतासँग रमाइलो गरिरहेको अवस्था छ यहाँ चाहिँ। एकदमै निकै खतरनाक साँड छ यो चाहिँ। Thank you. So एकदमै रमाइलो भयो भेडा बाख्रा गोठमा है। यहाँ चाहिँ भेडा अब यो बुकीतिर जानको लागि यहाँ चाहिँ स्टोक गराएको। अब यिनी भेडाहरू लगभग सबै बुकीतिर जान्छ केही दिनमा। एकदमै रमाइलो पल थियो। सो गाइस, यति बेला चाहिँ म कुनाथरी आइपुगेको छु। यहाँ चाहिँ एकदमै साना साना जरबुटा, यसलाई जरबुटा भन्ने रहेछ। यहाँ चाहिँ एकदमै साना साना चुहे जस्तो। ल यो चाहिँ तारा हान्दा सर पनि बनाउँछन् रे। यसको चाहिँ एकदमै बढी मात्रामा आमामामा पुरै भरिएको छ यो ठाउँमा चाहिँ। ल ल लौरी टेकेको यही त होला होइन? अलि ठुला ठुला चाहिँ यस्तो किसिमको, कताको अलि ठुला चाहिँ यस्तो किसिमको हुने रहेछ बब्बाल। आमामामा ल एकदमै यो पुरै भरिएको छ यसले चाहिँ। ल हेर्नु त, वाउ। सो फाइनली गाइस, यति बेला चाहिँ म सिद्धबारीमा आइसकेको छु। सो भेरी भेरी ह्याप्पी र म एकदमै एक्साइटेड पनि छु र भावुक पनि छु। भावुक यस कारणले छु, यो ठाउँमा यति राम्रो ठाउँमा आउन पाउँदा एकदमै मन खुसीले भावुक भएको छ। सो एकदमै राम्रो ठाउँ छ। यहाँ चाहिँ हामीले फुल चढाउनको लागि फुलहरू पनि लिएका छौँ र अब यता गइन्छ हामी फुल चढाउनको लागि। अति सुन्दर ठाउँ छ। Check this out. पहिला चप्पलहरू निकालेर यता ल। अन्त म धेरै खुसी छु, म एकदमै भाग्यमानी हो, यस्तो ठाउँमा आएर दर्शन पाएको छु, सिद्ध पराजुको दर्शन पाएको छु। एकदमै खुसी लागेको छ। म कसरी बयान गरौँ, बयान गर्ने मेरो कुनै पनि शब्द छैन। तपाईँहरूले देखिसक्नुभयो, थाहा छैन कति फिट माथि आएर हामीले यसको दर्शन पाएको छौँ। धुडीमा हामी एकदमै धुडीमा छौँ। यहाँभन्दा भेग तलको छ र यता पनि तलको छ। यो भनेको फाइनल ढुडी हो। सिद्ध पराजु एकदमै हाइटमा बस्नुभएको छ। सकुशल हामी यहाँ आइयो, हाम्रो गन्तव्य सक्सेस भयो। So very happy. So अब तपाईँहरूलाई थाहा भएकै कुरा हो, हामी कुनै पनि यस्ता धार्मिक स्थलहरूमा गएर झन्डा फरफराउँदा एकदमै गर्व फिल गर्छौँ र मनमा खुसी पनि एकदमै बढी हुन्छ। हाम्रो नेपालको झन्डा यसरी ठाउँ ठाउँमा लगेर यस्ता यस्ता प्राचीन धार्मिक स्थलहरूमा गएर फरफराउँदा। र हाम्रो चाहिँ यता झन्डा रेडी भइसकेको छ। आहा हा हा, एकदमै राम्रो। सो फाइनली गाइस, अब चाहिँ हामीले आफ्नो झन्डा लहराउन सुरु गरिसकेको छौँ। जय नेपाल, जय सिद्ध पराजु। सो गाइस, एकदमै खुसी लागिरहेको छ। सो कस्तो फिलिङ भइरहेछ?
फिलिङ त एकदम गुड भइरहेको छ।
एकदम राम्रो। यहाँ आउँदा चाहिँ धेरै धेरै खुसी लागेको छ मलाई, धेरै एकदम खुसी लागेको छ मलाई।
I hope यो भिडियो सबैजनालाई मन पऱ्यो होला। भिडियो मन परेमा लाइक, सब्सक्राइब, कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ। So thank you for watching. Okay, bye.